Welcome to my vlog है त।
पैसा ही पैसा होगा।
के को 24, 70 करोडको।
70 करोड।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
2 hours later.
Hello. अलिक गाह्रो छ नि त अहिले समस्या। म चाहिँ खास चाहिँ अब vlog, welcome to my vlog है त। Welcome to the Jharepute vlog. आमाम, खास चाहिँ के हो भने अब म चाहिँ होइन, अब भविष्य बनाउनु पर्छ भन्ने सोचले अलिअलि पढ्दै थिएँ होइन। अब अहिले चाहिँ कोरियाको फर्म अब 11 तारिकबाट खुल्छ नि त। अनि अब त्यतिखेर चाहिँ तपाईँको लास्टै लाइन लाग्नुपर्छ क्या। अनि अहिले त चिनेको दाइ चाहिँ यस्तो फोटोसोटो खिच्नु पऱ्यो, पासपोर्ट साटो स्क्यान गरेर छोडेर आइदिनु पऱ्यो। दाइ फर्म भर्दै भयो ट्याक्क खोलेपछि भनेर चाहिँ दमकसम्म गएको होइन। अब भर्नु त दुधैमा पनि भर्छ, तर के यहाँ भर्ने होइन, दमकमा चिनेको मान्छे चाहिँ पछि लाइन लाग्नु पर्दैन भनेर फर्म भर्नुको लागि म चाहिँ गएको। पहिले चाहिँ क्या फर्मल ड्रेसमा चिटिक्क परेर दिएको थिएँ कपाल सरकारी आयो। योपालि त खालि पास हुनेछ भने ठिकै हुन्छ भन्ने सोच्दै जस्तो पाएँ त्यस्तै भएर भाइन्जा भएर हिँडेको छु क्या। म चाहिँ पुरा हामी जस्तो त पनि हो भन्दै क्या पुरै। ल त्यो बाटोमा भेटौँ ल। अब हेर केटाकेटी हो है, धेरै पढ, मजाले पढ, नसुत, सुत्न त सुत, अलिअलि सुत, पढेको पढाइ गर, नेटबाट हेर, ग्रामरहरू धेरै हेर, फोकस गर होइन। 3500 कोटा हो होइन, 3499 मात्र सोच्नु होइन। एउटा त मैले हान्ने किनभने मैले त 5 वर्ष भयो पढेको पनि, 5 वर्ष पढिसकिसकेँ है। त्यही भएर एउटा कोटाको ध्यास नगर्नु, मजाले ध्यान दिएर पढ, मजाले पढ, त्यही त हो नि। ध्यान देऊ, नजानेको कुराहरू सोध, मेसेज गर। भोलिबाट म ग्रामर क्लास पनि स्टार्ट गर्छु होइन। ल यो दाइ चाहिँ नि पुरा थाइल्यान्डमा कफी बनाउन सिकेर आएर अमेरिकामा ट्रायल गरेर पास भएर यहाँ बनाएको हो बक्कैदा हो क्या भन्नु दाइ? अनि नेपालमा दाइले जस्तो मिठो कफी कसैले बनाउँछ? यत्र पनि मिठो त होइन, तितो कफी त तितो हुन्छ नि त, चिनी हाले पो गुलियो हुन्छ कि कसो हो दाइ? ल्याउँछ भनेको ल्याउँदैन त फेरि, यहाँ ल्याइ पुऱ्याएको छ दाइको अनुहार निकालौँ भनेको। कसैले पनि खतरा कफी खाने चाहिँ इच्छा लाग्यो भने नि यो दाइको हातको खाना आउने। दाइ कहाँ अरे यो कुन ठाउँ हो? दुधे कुन भनिदिनु न यहाँ सुन्छ। ए दादाले चाहिँ भात खाएको छैन क्या हो?
भात खाने भोक लागेको छ, सही भने यार।
भातै नखाएको जसरी बोल्दैछ हौ। कुन क्याफे अरे?
मेटअप क्याफे।
अलिक ठुलो?
यो चाहिँ मेटअप क्याफे, लु कान्छा तिमी कफी खाऊ कि? अन्त 200 रुपियाँ हाल। लिएर आउँछु ल।
तिन चारजनाको चाहिँ मुटु नै धड्क्योस् न हौ दादा। यो त खतरा छ नि कफी हेर्दै पनि आमा रातो पुरै के जस्तो खोइ के जस्तो जस्तो जान्छ। अब मेरो कफी यही हो होइन। अब कफी नखाइकन त चित्त बुझ्दैन, अनि त्यसपछि मात्र अब जाने हो, कफी सफी खाएर दमक जाने हो होइन। अब मैले चाहिँ खतरा मान्छेको खाएको थिएँ फेरि, आमामा। थाइल्यान्डमा सिकेको, अमेरिकामा ट्रायल दिएको, अनि यहाँ नेपालमा आएर बनाएको।
नेपालमा चाहिँ पास भएको?
नेपालमा पास भयो होइन, अमेरिकामा पास भएको। ए भाइ लिरिक्स नबिगार न तिमी, अहिले आएर मलाई फोटा लाग्नु थाल्यो नि फेरि। अनि त्यस्तो हो, फेरि खतरा कफी खानुभएको छ, मिचप्स क्याफे आउनुपर्छ क्या, दामी मजा दामी कफी त यत्र पनि चिज के पो गुलियो त हुँदैन, तितो हुन्छ। यो चाहिँ को लुक्स अरे?
Thailand looks.
यो
के अरे? नमस्ते।
डोना बोकाको केले छोएको? हंसले छोएको, आत्मा परमात्माले छोएको होइन। यस्तै हो अब मिटअप क्याफेको लुक्स चाहिँ होइन। एकछिन है, मिटअप क्याफेको लुक्स चाहिँ यस्तो चिक्ना छ है, डेटिङ सेटिङ बस्नु परेमा पर्दा तान्ने बन्दोबस्त पनि हुन्छ।
डोना थाहा भएन के हो? अमेरिकाबाट लिएको। कति अरे त यसको दाम?
यो ओन्ली $24।
के को 24, 70 करोडको।
70 करोड। बिरालोले मुत, ए, बिरालोले हगेको त्यो खै के को बिन्सबाट बनेको ट्याक्कसँगले यो चाहिँ यही हो। यो smoking is the dangerous to the health भनेको यो होइन, यो अर्कै मान्छेको हो, लिएर यहाँ राखेको मात्र हो है त। ल अब दुधेको बाटो त यही हो। खोइ मेरो 50 लाखको गाडी पनि आउँदैन, मलाई लिएर जान्छ कि भनेको त। 50 लाखको गाडी अब मान्छेहरू 3-4 लाखको बाइकमा चढेर सान दिन्छन्, म 50 लाखको गाडी चढेर हिँड्छु। त्यो पनि मेरो गाडी आइपुग्नु लागेको कता गयो पनि आज मेरो गाडी पनि आयो, आयो मेरो 50 लाख। आयो, आयो, मेरो 50 लाखको गाडी आयो। दमको उति पर्दैन।
सबै भोगाएको छ है क्या हो, परेको छ त। अनि चढ्यो कि 50 लाखको गाडीमा होइन, यस्तै छ 50 लाखको गाडीमा चढ्यो उभिन्छ बिस्तारो। यो चाहिँ हाम्रो हेलिकप्टर। यता भाइ अब पुरानो मित्रहरू यतै, हामी कति 2 वर्ष 3 वर्ष अगाडि सँगै पढेको मित्र है सबै।
सँगै पढेको र फेरि पनि पढ्ने प्लानिङ चाहिँ हो। हेरौँ,
यो साथी अघि मैले भनेको कुरा फेरि भनिदियो त, कसैले पत्याएन। कोटा कति खुलेको अरे?
कोटा भनेको मान्छेले झुक्किया छ क्या कोटा। अब भन्छ नि मान्छेले, यो मेनुमा चाहिँ भन्छ 3500 भनिरहेछ नि मेनुमा, अनि एग्रीमा 1800 भनिरहेछ नि, त्यो रङ हो क्या।
ठ्याक्कै भनिदियो त।
एग्रीको चाहिँ ठिकै हो, तर मेनुको चाहिँ 3498 मात्र हो क्या।
किन पनि रिजन सहित भनिदेऊ न, पत्याउँदैन।
अनि अब दुईटा तिम्रो मेरो हो नि त।
कस्तो पत्याउँदैन क्या?
ए 98 पनि अझै भएन, 97 मात्र एउटा उसको पनि हो क्या।
ए यता पनि छ हेर होइन, बुक भइसक्यो। किनभने हामीले चाहिँ 5 वर्षबाट होइन कता कताबाट पसिना चुहाउँदै परेको, त्यति सजिलो तिमीहरूले पाउँछौ भन्ने चाहिँ आश नगर्दा पनि हुन्छ र नगरेकै पनि बेस्ट हो। र भोलि होइन मेरो चाहिँ 3500 कोटा हो, मेरो किन परेन भन्ने चाहिँ नि सोच्छौ भने चाहिँ तिमीहरू सपनामा छौ।
होइन, तल तल यो नम्बर भनेर मैले फागुनन्द भने जस्तो लाग्यो त हौ, यो नम्बरै भन्यो हौ, फागुनन्द
एकछिन यहाँ हाम्रो सफारी दाइसँग हल्ला हुँदैछ होइन, म फेरि भन्छु। त्यही भएर भोलि होइन 3500 कोटा हो, किन पुरा 3498 मात्र भयो भनेर दुःख नगऱ्यो भने चाहिँ फेरि त्यो त हाम्रो कमजोरी होइन। रुदे बसला हेर केटाकेटी हो, अलरेडी 3टा कोटा चाहिँ घटाएर गर्ने है त। दमक आउनु पऱ्यो हाम्रो सफारी दाइलाई सम्झिँदै यहाँ एकदम ह्यान्डसम ह्यान्डसम चिक्ना चिक्ना दाइ छ होइन दाइ? दाइले त दमकको बस पार्क सकेको छ अरे नि त अनि पुरै।
होइन न,
धेरै समयपछि हाम्रो भ्लग आउनु लागेको हो होइन। खुट्टा भए जुत्ता जति भन्छ जुत्तै लाउन बिर्सेछु। निकै राम्रो पानी पऱ्यो है अहिले चाहिँ। अहिले चाहिँ हेलिकप्टरमा अब
यो साइड बस न, यो साइड।
ए यहाँ बस्दा चाहिँ उफ्रिँदैन, चेन्ज भयो हाम्रो सिट। राम्रो पानी पऱ्यो, अघि पनि परेको थियो है पानी,
हल्का
कस्तो छड्कै परेछ क्या पानी पनि। के छ अब अहिले चाहिँ हेलिकप्टरमा चढेर घर हाम्रो।
3 दिनपछि पर्दिएको भए चाहिँ ठ्याक्क हुन्थ्यो क्या।
जाँठो पानी नपर्दा पर्दैन, परेपछि फेरि परेको परे गर्छ।
त्यही त, 3 दिनपछि पर्दिएको भए दामी, धानलाई पनि ठिक्क चाहिने हुन्छ क्या त्यति।
राम्रै पऱ्यो खड्के पानी। यस्तै छ दमक चाहिँ पुरै पानीले अहिले भिजिरहेको छ। अब चाहिँ ठ्याक्क लगाएर यो चाहिँ के भन्छ आफ्नै प्राइभेट जेटमा चढिसकेको ल। अब कता फोन गुम्यो, यताबाटै प्राइभेट जेटमा चढ्यो होइन, पुगिन्छ दुधे। पानी परिरहेको छ कि त अब अहिले चाहिँ फोटो पनि खिचिहाल्यो, अब टाप हान्ने हो घरतिर।
सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एथिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?